नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यहाँलाई यस्तो विषयवस्तुमा चर्चा परिचर्चाहरू गराउन चाहन्छु। केवल तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि 2082 साल के कस्तो खालको परिवर्तनको वर्ष भने रहेको अवस्था छ। 2082 सालमा तपाईँले त्यस्ता के कस्ता खालका परिवर्तनहरू तपाईँले पाउनुहुनेछ, ती अचुक उपायसहित र तपाईँको लागि महत्त्वपूर्ण प्रकारका यो विषयवस्तुमा आजको भिडियोमा म तपाईँलाई चर्चा गर्न चाहन्छु। वैदेशिक सम्बन्धीका यात्राहरूको पनि पाटो कस्तो रहन सक्छ, जागिरका कुराहरू के कस्तो रहन सक्छ, धन सम्पत्तिका योगहरू के कस्तो खालको रहनेवाला छ, जग्गा जमिन, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, भाग्योदयका कुराहरू, सन्तान सुखको कुराहरू, यी विविध प्रकारको विषयवस्तुको पाटोमा रहेर आजको भिडियोमा म तपाईँ प्रिय मीन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि चर्चा परिचर्चाहरू गराउन चाहन्छु। त्यसैले यहाँको लागि ढिलो नगर्न अगाडि बढ्न चाहन्छु। तपाईँ मीन राशि भएका प्रिय महानुभाव, तपाईँको लागि के कस्तो खालको अवस्थाहरू बनेको अवस्था छ त? मीन राशि भएका प्रिय महानुभावहरू, 2082 सालमा तपाईँको शिरमा नै यहाँको लागि शनि ग्रहले अथवा शनिदेवले गोचर गर्दैछन्। त्यसै गरी अर्को एउटा शक्तिशाली कारक ग्रह भनेको जुन एक महिनासम्म एउटा राशिमा रहिरहन सक्ने कारक ग्रह हो सूर्य ग्रह। र सूर्य ग्रह पनि तपाईँलाई दोस्रो स्थानमा धन स्थानमा रहेर यात्रा गर्दैछन्। त्यसै गरी अर्को देवगुरु बृहस्पति, तपाईँको राशिको स्वामी नै देवगुरु बृहस्पति हुन्। धर्म, कर्म, अध्यात्म र ज्ञान विद्या बुद्धिको कारक ग्रह हुन् देवगुरु बृहस्पति। त्यो पनि तपाईँलाई चतुर्थ स्थानमा रहेर यात्रा गर्दैछन्। नयाँ वर्ष आरम्भ भएकै समय परिस्थितिमा मङ्गल ग्रह भने एउटा राशिमा जुन 45 दिनसम्म रहने गर्दछन्, त्यो कारक ग्रह पञ्चम स्थानमा रहेर यात्रा गर्दैछन्। त्यसै गरी छैटौँ स्थानमा भने केतु ग्रह रहँदैछन् भने यहाँको लागि बाह्रौँ स्थानमा राहु ग्रह रहँदैछन्। यी त ग्रहले कस्तो खालको फलहरू दिन्छन् भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारका यो ग्रहको अवस्थासँगै यहाँको लागि चर्चा गर्न चाहन्छु। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई चाहिँ कस्तो रहन्छ त भन्दाखेरि सुरुमा त ज्योतिषीय हिसाबमा हेर्नुमा त लग्न भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। यो लग्नको कारक ग्रह हो तपाईँलाई जुन देवगुरु बृहस्पति, जुन बृहस्पतिले पार्न सक्ने कुराहरू भनेको धर्म, ज्ञान, विद्या, बुद्धि, विवेकको प्रयत्न गर्न सक्छ। यो कारक ग्रह तपाईँको लागि चाहिँ चतुर्थ स्थानमा रहँदैछ, जसको गोचरीय हिसाबको पाटोमा लग्नको स्वामी केन्द्रमा गएर बस्छ, गोचर गर्दछ। त्यस्तो खालको व्यक्तिको जीवनमा धेरै कुराहरूले पाउन सक्ने भौतिक विलासिताका कुराहरू होइन र सङ्घर्ष गर्नुपर्ने लाइफका कुराहरूमा सफलताका कुराहरूलाई यसले इन्डिकेट गराउँदछ। त्यस्ता खालका विषयहरूमा सफलताहरू पाउनुहुन्छ। र लग्न बलियो हुनु भनेको तपाईँ केही हदसम्मको पाटोमा सक्षम रहनु हो, आफ्नो खुट्टामा आफै उभिन सक्ने भन्ने खालको पाटोको महत्त्वपूर्ण प्रकारको अर्थहरू तपाईँलाई लाग्ने गर्दछ। यो तपाईँको लागि 2082 साल आरम्भ हुँदै गर्दाखेरि तपाईँको लागि चाहिँ शनि ग्रह आउँदैछ। शनि ग्रह त पुरा एउटा त न्यायको देवता भएको हुनाले, न्यायको प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले यो शनि ग्रहले के गर्दैछन् भन्दा तपाईँको लागि चाहिँ यसले के हदसम्मको पाटोमा चाहिँ यसले ग्रहको हिसाबमा तपाईँलाई हेर्नुपर्दा चाहिँ यसले महत्त्वपूर्ण प्रकारको जिम्मेवारीहरू तपाईँलाई दिँदैछ। महत्त्वपूर्ण प्रकारको जिम्मेवारी आउन सक्छ नि। त्यस्ता खालका जुन काम कार्यहरू, कतिपय कुराहरू, सफलताहरू यी भन्ने कुराहरू हुन्छ नि हो, यी यस्ता कुराको पाटोमा तपाईँलाई महत्त्वपूर्ण प्रकारका सफलताहरू ग्रह गोचरले दिनेवाला छ। त्यो भएको हुनाले तपाईँ महत्त्वपूर्ण जिम्मेवारीहरू तपाईँ लिँदै गर्नुहुनेछ। किनभने शनि ग्रहले तपाईँको लागि कतिपय काम कार्यहरू हरेक कुराको यो सिचुएसनलाई हुन्छ नि, ती सिचुएसनको कुराहरूमा पनि यसले बोध बनाउन सक्छ, जिम्मेवार बनाउन सक्दछ होइन। अलिकति आफूलाई अलिकति अघि बसेको भन्दा बढी बाटोमा ठुलो भारी विषाको भारी तपाईँ विषाको अवस्था हुन्छ, त्यो भारीलाई फेरि पुनः बोक्दै गर्नुहुन्छ भन्ने खालको पट्टि बाटोको अर्थ लाउने गर्दछ। र लग्न स्वामी चतुर्थ स्थानमा जानुले चाहिँ तपाईँलाई चाहिँ जग्गा जमिन भूमि सम्बन्धीका कारोबारका विषयवस्तुको परिपाटोमै महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँले पाउन सक्ने चान्सेस भने सबैभन्दा धेरै रहन सक्छ। पारिवारिक कुराहरूको यो परिपाटोमा तपाईँलाई सफलताहरूको यसले धेरै कुराहरूलाई इन्डिकेट गराउँछ। र यो स्थान माताको हाउसको आमा घर परिवारसँगको बढी त्यो सरसल्लाहबाट तपाईँ अगाडि बढ्दा धेरै कुरा गरेर सफलताहरू दिन सक्ने चान्सेस रहन्छ। तपाईँ यदि मीन राशि भएका प्रिय मानवहरू, तपाईँमा जति पनि मीन राशि भएका प्रिय मानवहरू हुन्छ नि, तपाईँको यहाँको लागि हेर्नुपर्दा चाहिँ जेठ महिनाको 4 गतेबाट चाहिँ राहु ग्रहले 12औं स्थानमा गोचर गर्ने भएको हुनाले 12औं स्थान के सम्बन्धीको हाउस भन्दाखेरि यहाँको 12औं स्थान भनेको चाहिँ खर्चको हाउस हो, व्ययको हाउस हो होइन, नोक्सानीको हाउस हो। भनेपछि तपाईँ पहिलो चरणको लागि वैदेशिक सम्बन्धीको यात्राहरू गर्दै गर्नुहुन्छ, भिसाहरू लगाउने एप्लाई गर्ने चान्सेसहरू रहन्छ। तपाईँलाई चाहिँ जीवनको परिपाटोमा चाहिँ पहिलोपल्टको लागि तपाईँ भिसा लगाउँदै गर्नुहुन्छ, तपाईँको जीवनमा दुईवटा कुराहरू चाहिँ पक्का घट्न सक्छ। कि तपाईँको पहिलोपल्टको भिसाहरू चाहिँ रिजेक्ट रहन सक्छ, वा तपाईँको चाहिने पनि भन्दा बढी धेरै कुराहरू धन खर्चहरू रहन सक्ने चान्सेसहरू रहन सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई अलिकति गरी यसले व्ययको मात्राहरू, खर्चको मात्राहरूलाई अलिकति बढुवा दिने होइन, काम कार्यहरूलाई अलिक सहज तरिकाले सम्पन्न हुनमा सामान्य केही रोकावटहरू आउन सक्नु, यस्ता खालका कुराहरूलाई गरेर महत्त्व इन्डिकेट राख्न सक्ने भएको हुनाले वैदेशिक सम्बन्धीका यात्राहरू काम कार्यहरू गर्दा तपाईँले केही हदसम्मको बढी पाटोमा सावधानी भने रहेर आफ्नो यात्राहरूलाई मात्रै अगाडि बढाउनु होला। तपाईँ एउटा हिसाबको परिपाटमा हेर्दाखेरि कतिपय कुराहरू हुन्छ नि, तपाईँ डकुमेन्टका कुराहरूमा तपाईँ अलिकति ध्यान दिनु होला, कस्तो प्रकारको यो डकुमेन्टहरू छ मेरो भन्ने कुरालाई गरेर तपाईँले महत्त्वपूर्ण प्रकारले तपाईँले प्राथमिकतामा दिनु होला। यो एउटा तपाईँले विचार गर्नुपर्ने परिस्थितिका घडीहरू तपाईँको लागि यसले रहने गर्दछ होइन। किनभने बाह्रौँ स्थान व्यय स्थान हो, नोक्सानीको आउँछ भनेपछि नोक्सान हुन सक्ने खालकोपट्टि पाटोलाई तपाईँले के हदसम्मको पाटोमा बुझ्नु होला अगाडि नै होइन। तपाईँलाई अलिक बढी चार्जहरू लिन सक्छ, यस्ता कुराहरू हुन सक्छन्, यो कुरामा ध्यान दिनु होला। भने तपाईँको बाह्रौँ स्थानलाई हेर्दाखेरि स्वास्थ्य सम्बन्धीको परिपाटोमा केही कुराको समस्याहरू पर्न सक्छन्। कोही कसैले राम्रो गर्दा गर्दै पनि तपाईँलाई कोही जोगो गरेर फसिन सक्छन्, यस्तो खालको वातावरण तपाईँ रहन सक्छन्। तर नयाँ वर्ष सुरुवात हुँदै गर्दाखेरि यहाँलाई सुरुवातको महिना के रहन्छ भन्दाखेरि दोस्रो स्थानमा सूर्य ग्रह छ। सोलर सिस्टमकै मेन एउटा शक्तिशाली कारक ग्रह भनेको सूर्य ग्रह छ। नयाँ वर्ष आरम्भ भएको जुन वैशाख महिनामै यहाँलाई पराक्रम वृद्धि हुन सक्नेछ अथवा बोलीको पनि बाटो स्ट्रङ हुन सक्नेछ। जुन कुनै काम कार्यहरू गर्दा पनि यसलाई म सफलता गर्न सक्छु, सफलतामा पुर्याउन सक्छु भन्ने महत्त्वपूर्ण प्रकारको चान्सेसहरू तपाईँको जीवनमा रहने भएको हुनाले तपाईँले जीवनमा धेरै कुराको परिवर्तनको सम्भाग, परिवर्तनको सूचकको रूपबाट तपाईँको जीवनलाई लिने गरिन्छ। त्यही भएर तपाईँको लाइफको परिपाटो सबैभन्दा राम्रो रहने गर्दछ। तपाईँको लागि सबैभन्दा सकारात्मक, सबैभन्दा त्यो सुधार खालको वातावरण तपाईँले पाउनुहुनेछ। जुन खालकोले तपाईँ यदि वैशाख महिनाको यो मामिलामा हेर्नुपर्दा यही स्थानमा धनस्थान मानिन्छ। धनस्थानको स्वामी मङ्गल ग्रह रहन्छ। मङ्गल ग्रह तपाईँ कहाँ जाँदैछ? पञ्चम स्थानमा रहेर निचो हुँदैछ। भनेपछि धन सम्पत्तिको यो मामिलाको कुरामा तपाईँ आउन त सक्छ, तर यसले के गर्नु सक्छ भन्दाखेरि केही फस्न सक्ने, केही नोक्सानी हुन सक्ने खालका विषयवस्तुहरूलाई गएर इन्डिकेट गराउन सक्ने भएको हुनाले तपाईँले केही हदसम्मको पाटोमा सावधानी भने पक्कै रहनुपर्ने हुन्छ। र तपाईँलाई धन सम्पत्ति त फसेको धन उठ्न पनि सक्ने चान्सेस भने एकदम धेरैभन्दा धेरै रहिरहेको अवस्था छ। यसले पनि तपाईँ विचार गर्नुपर्ने, कर्महरूलाई कतिपय कुराहरूलाई ध्यान दिँदै अगाडि बढ्नुपर्ने खालको पनि पाटो रहन्छन्। तर वैदेशिक सम्बन्धीका कुराको मामिलामा तपाईँको लागि चाहिँ जुन समयको बढी पाटो चाहिँ वैशाख महिनाको 4 गतेभन्दा अगाडि तपाईँले चाहिँ भन्दाखेरि सरी यहाँको लागि जेठ महिनाको 4 गतेभन्दा अगाडि नै तपाईँले जुन वैदेशिक सम्बन्धीलाई एप्लाईहरू गर्नुहुन्छ भने केही हदसम्मको बाटोमा त पोजिटिभहरू रहन्छन्। तर जेठ महिनाको 4 गते पश्चात चाहिँ राहु र कुम्भ राशिमा जाने भएको हुनाले मीन राशिबाट जब राहु ग्रह चाहिँ वक्र गतिमा उल्टो गतिमा जाने भएको हुनाले यो समयमा चाहिँ ध्यान दिनुपर्ने परिस्थिति छ। त्यो खर्चको मात्रा बढ्न सक्छ, त्यो कुरामा विचार गर्नुहोला। महत्त्वपूर्ण प्रकारका विषयवस्तु तपाईँलाई त्यो राख्न चाहन्छु। अब तपाईँ 2082 सालको यो मामिलामा जागिर खाँदै गर्नुहुन्छ भने किन कर्मस्थानमा शनिको दृष्टि रहँदैछ, तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ त्यो कामहरू चेन्ज हुनसक्छ वा त्यो कामहरूको अफिसहरू नै गएर त्यही बन्द हुनसक्छ। काममा तपाईँ केही फेरबदल गर्नुपर्ने खालको समय परिस्थितिहरू आउन सक्छन्। काममा केही अबजसको खालको वातावरण तपाईँले जरुर सामना गर्नुपर्ने खालको परिस्थितिहरू तपाईँले जीवनमा भोग्न सक्नुहुनेछ। कुनै पनि प्रकारको समस्याहरू हुन सक्छ नि, ती जुन कुनै समस्याहरू पनि तपाईँको जीवनले चाहिँ भोग्न सक्ने, त्यस्ता खालको कुरा गरेर फेस गर्न सक्ने खालको सम्भावना भने एकदम धेरैभन्दा धेरै रहिरहेको अवस्था छ। त्यो कारणले गर्दा तपाईँको जीवनको परिपाटोमा कामहरूमा बढी धेरै कुराको समस्याहरू केही कुराको वातावरणले चाहिँ यसले अवश्य पनि दिन सक्नुहुन्छ। काममा तपाईँ चाहे तपाईँ विदेशमा रहनुहुन्छ भने त्यो काम छोड्न पर्ने, फेरि अर्को कम्पनीतिर जानुपर्ने, त्यो कम्पनीमा अलि भएन प्रकारको सन्तुष्टिहरू नहुने, कामले कस्तो गरिदिन्छ के गरिदिन्छ भन्ने खालको वातावरणहरू रहन्छ नि, हो यस्ता खालको कुराहरू तपाईँको जीवनले पाउन सक्ने हुन्छ नि। यस्ता खालको कुराको अलिक कन्फ्युजन लाइफहरूको पनि बाटोबाट तपाईँ जान सक्छ। तपाईँले काम राम्रो गर्नुभएको छ, धेरै राम्रो तपाईँ ढङ्गले अगाडि बढ्नु भएको छ भने तपाईँ केही न केही हदसम्मको यो परिपाटोमा तपाईँ अरूले अलिकति केही न केही कुराको यो मामिलामा चाहिँ के हुन्छ अवजसहरू पाइरहन सक्नु र जति राम्रो गर्दा पनि गर यो नराम्रो भएन भन्ने खालको वातावरणहरू तपाईँले जीवनमा सामना गरिरहन सक्ने खालको चान्सेस भने तपाईँको लागि धेरै र धेरै रहेको छ। ती कुरामा पनि तपाईँले विचार गर्नुहोला। भनेपछि अर्को के छ, प्रेम वर्षको मामिलामा हेर्नु पर्दाखेरि तपाईँलाई मध्य साँझ साथी चलेकै कारणले गर्दाखेरि केही हुन्छ नि तपाईँको रिलेसनमा हुनसक्छ अथवा तपाईँको जुन दाम्पत्य जीवनको बढी पाटोमा हुनसक्छ, केही सामान्य बहसहरू त चल्न सक्छ। यदि तपाईँसँग छलफलै गर्दैन अरिकन हुनसक्छ नि, ती छलफलै गर्दैन अरिकन कतिपय कुराहरू लगानीहरू कतिपय कुराहरू खर्चका वातावरणहरू बन्दैन सक्नु, त्यसले गर्दाखेरि केही सामान्य समस्याहरू पार्न सक्नु, यस्ता कुराहरू चाहिँ रहन सक्ने यहाँको चान्सेस चाहिँ एकदम धेरैभन्दा धेरै रहिरहेको अवस्था छ। किनभने त्यो भएको हुनाले तपाईँलाई खर्चका कुराहरू रहन सक्नु, प्रेम प्रसङ्ग केही कुराको यो मामिलामा भने डिस्कसका वातावरणहरू बन्दैन सक्ने चान्सेस भने धेरैभन्दा धेरै रहन सक्छ। यो कुरामा पनि तपाईँले विचार गरेर अगाडि बढ्नुपर्ने परिस्थितिहरू तपाईँलाई रहन सक्छ। भनेपछि तपाईँलाई के छ, प्रेम प्रसङ्गमा सामान्य समस्याहरू धेरै भोग्न सक्नुहुन्छ। तपाईँको लामो समयदेखिको प्रेम प्रसङ्गहरू अगाडि बढिरहेको थियो भने यो मध्ये साढे सातीको परिपाटमा तपाईँले आफ्नो पार्टनरको अथवा आफ्नो प्रेमीको, आफ्नो साथीको चाहिँ तपाईँले जीवनको जुन जीवनशैली हुन्छ नि त्यो कुरा गरेर बुझ्न नसक्नु भन्ने खालको पाटोको चाहिँ महत्त्वपूर्ण अर्थ लगाउने गर्दछ। त्यो कारणले गर्दा प्रेममा अथवा रिलेसनमा केही कुराको पाटोमा चाहिँ जरुर समस्या आउन सक्ने खालको चान्सेस भने एकदम धेरै रहने गर्दछ। यो कुरा पनि तपाईँले विचार गर्नुपर्ने परिस्थितिहरू तपाईँलाई रहन्छ। यदि तपाईँ म्यारिड लाइफको पाटोमा जोडिसक्नु भएको महानुभाव छ भने म्यारिड लाइफको हाउसमा त शनि ग्रहको दृष्टि पनि छ भनिसकेपछि तपाईँले दुईजना बिचको पाटोमा अलिक छलफल सहकार्यको तरिकाले आफ्नो लाइफलाई अगाडि बढाउनु होला। यो महत्त्वपूर्ण प्रकारको जुन सल्लाहहरू दिन चाहन्छु, किनभने तपाईँले जुन ठाउँमा शनि ग्रहको दृष्टि रहन्छ नि त्यो ठाउँमा यसले विच्छेदात्मक पार्न सक्ने भएको हुनाले तपाईँ सरसल्लाहबाट अगाडि नबढ्नु, सोधेर काम कार्यका विषयबाट नगर्नु, कसैलाई खर्च दिनुपर्ने थियो भने ला सुटुक्क दिन सक्नु, यसले गर्दा पैसा फस्न सक्नु, दुईजना बिचको पाटोमा केही तिक्तताका वातावरणहरू यसले पनि आउन सक्नु, यस्ता खालको घटनाक्रममा यस्ता खालको सिचुएसनहरू रहन सक्ने भएको हुनाले तपाईँको लागि बिग्रिन सक्ने कारोबारहरूलाई चाहिँ सुरुमा नै छलफल सहकार्य मेलमिलापको नीतिबाट तपाईँ अगाडि बढ्दा तपाईँको लाइफमा धेरै कुराले सक्सेस पाउन सक्ने खालको चान्सेस धेरैभन्दा धेरै रहेको अवस्थाहरू छ। अब यहाँको धन सम्पत्तिको बाटो 2082 सालमा कस्तो रहन्छ भन्दाखेरि धनस्थानको स्वामी नै मङ्गल ग्रह हो। मङ्गल ग्रह कहाँ रहँदैछ त भन्दाखेरि यहाँलाई जेठ महिनाको 4 जुन 21 गतेसम्म चाहिँ कर्कट राशिमा रहँदैछन्। त्यो बेलासम्म भएको हुनाले एउटा त नवस्थानको मालिक हो, अर्को धनस्थानको मालिक भनेको तपाईँको भाग्यको पट्टि पाटो र धन सम्पत्तिको पट्टि पाटो चाहिँ जेठ महिनाको 21 गतेसम्मको पट्टि पाटोमा चाहिँ तपाईँलाई आउन खोजिरहेका कुराहरू पाउनुपर्ने धन सम्पत्तिको प्रपर्टीहरू पनि गरेर के कुराको पट्टि पाटोमा फस्न सक्छ भनेको त्यस पछाडिको लाइफको पट्टि पाटोमा पनि जब सिंह राशिमा जान्छ नि, सिंह यो राशिमा जाँदा चाहिँ तपाईँ के हदसम्मको पट्टि पाटोमा अलिकति केही ऋणहरू गरेर पनि केही आफ्नो कारोबारहरू व्यवहारहरू सुल्झाउन सक्ने खालको बाटोमा तपाईँ अगाडि लिएर लाने यस्ता खालको घटनाक्रम यस्ता खालको परिस्थितिहरू तपाईँको लाइफमा रहिरहनेवाला चाहिँ छ। र तपाईँ त्यस्ता खालको पट्टि पाटोमा अलिकति आफ्नो कारोबार व्यवहारहरू सबै कुरा तपाईँ अगाडि लानुहुनेछ। त्यो मानेमा तपाईँको लागि चाहिँ धन बोलेको धन सम्पत्ति बोलीसँग रहन सक्नेछ होइन। काम नगरे पनि गरौँ गरौँ भन्ने खालको पाटोको भावनाहरू तपाईँलाई रहनेवाला छ। सफलताहरू तपाईँको लागि धेरैभन्दा धेरै बनाउन सक्ने खालको चान्सेस भने एकदम धेरैभन्दा धेरै रहिरहेको अवस्थाहरू छ। तपाईँ प्रिय मीन राशि भएका प्रिय मानवहरू, त्यसैले गर्दाखेरि तपाईँको लागि चाहिँ यो वर्ष तपाईँलाई धेरै कुराहरूले गर्दा महत्त्वपूर्ण जिम्मेवारी बनाउँदैछ। तपाईँ सामान्य एउटा लेभलको पट्टि पाटोमा रहँदै गर्नु हो भने तपाईँ महत्त्वपूर्ण जिम्मेवारीहरू तपाईँले प्राप्त रहँदैछ। त्यो जिम्मेवारी पनि तपाईँ सहज ढङ्गबाट पुरा गर्नुहुन कि भन्ने एउटा पाटो हो। त्यो सहज ढङ्गबाट त्यसलाई चाहिँ एउटा महत्त्वपूर्ण प्रकारको विषयवस्तुबाट तत्त विषयवस्तुमा हुन्छ नि कुन ढङ्गमा कुन काम गर्नुपर्ने हुन्छ, कुन हिसाबले कुन ढङ्गबाट सम्पन्न गर्नुपर्ने हुन्छ भन्ने विषयवस्तुलाई प्राथमिकता दिएर अगाडि बढिदिनु भयो भने सबैभन्दा राम्रो रहन सक्छ। अब यहाँको लागि चर्चा गर्न चाहन्छु, जेठ महिनाको 22 गतेबाट यहाँको लागि साउन महिनाको 10 गतेसम्मको पट्टि पाटोमा मङ्गल ग्रह छैटौँ स्थानमा रहने हुनाले यो समयको पट्टि पाटोमा चाहिँ के रहन सक्छ भने छैटौँ स्थान भएको यहाँलाई शत्रुसँग जोडिएको अवसर, शत्रुहरूमाथि पराजय रहन सक्ने। छैटौँ स्थानमा मङ्गल र केतु रहनाले यो समयको पट्टि पाटोमा जेठ महिनाको 22 गतेबाट साउन महिनाको 10 गतेसम्मको पट्टि पाटोमा भने केही जीवजन्तुहरू हुन सक्छन्, कुकुरहरू हुन सक्छन्, बिरालो हुन सक्छन्, कुनै पनि प्रकारका जीवजन्तुहरू कतिपय कुराहरूबाट चाहिँ केही भएर आउन सक्छ, केही समस्याहरू आउन सक्छ, उनीहरूले टोक्न सक्छन्। यो कुरामा ध्यान दिनु होला। युरिन सम्बन्धीको कुरामा विचार गरिदिनु होला है। तर यसले कुरा शत्रुहरूलाई चाहिँ गएर पराजय गर्न सक्ने, शत्रुहरूले तपाईँलाई बार बार दुःख दिइरहेको छ भने शत्रुहरूलाई चाहिँ गएर यसले एकदम धेरै डिट्याचमेन्ट अथवा टाढा पुर्याउन सक्ने चान्सेसहरू धेरै रहन सक्छन्। यही स्थानमा केतु पनि ग्रह रहनुले भनेको के कुरामा यसले सबैभन्दा राम्रो खालका यो प्रभाव पार्छ भन्दाखेरि तपाईँ कुनै पनि प्रकारको विषयवस्तु कारोबारहरू विषयवस्तुहरू जो कसैसँग गएर तपाईँ बिग्रिरहेको परिस्थिति थियो त्यो मान्छे तपाईँलाई नेगेटिभ तरिकाले लिएको थियो कि थिएन भन्ने कुरा चाहिँ तपाईँको लागि चाहिँ यसले चाहिँ गएर यो खालको समयमा चाहिँ स्पष्ट त्यो खालको यो झल्काउनेछ। त्यसले स्पष्ट बुझाइदिनेछ। तपाईँलाई कतिपय कुराहरू दिनुपर्ने थियो अथवा केही वचनहरू बद्धताहरू दिएको थियो त्यो भने मङ्गल यहाँ रहँदा चाहिँ त्यो मान्छे तपाईँको हितमा छ कि छैन भन्ने कुरा चाहिँ समयले प्रष्ट पार्न सकिन्छ भने अर्को कुरा चाहिँ मावलीकोपट्टि पाटोमा तपाईँ थोरै अब डिट्याचमेन्ट हुनेछ। तपाईँ मीनराशि भएका प्रिय महानुभावहरू मावलीसँग सम्बन्धका कारोबारहरूको पट्टि पाटोमा कोही कसैसँग र अकस्मात तरिकाले धेरै कुराको कारोबारहरू मिल्नु होइन, धेरै राम्रो तरिकाले अगाडि बढ्नु, त्यसले गर्दा केही सामान्य समस्याहरू दरारहरू आउन सक्नु, केही बोलीचालीहरू वाद विवादका कुराहरू कतिपय कुरा इस्युको घटनाहरू रहन सक्ने चान्सेस एकदम धेरै रहनेवाला छ। भनेपछि साउन महिनाको 11 गतेबाट भाद्र महिनाको 27 गतेसम्म मङ्गल ग्रह कन्या राशिमा रहँदैछ भनेको सातौँ स्थानमा यहाँ मङ्गल ग्रह लग्नमा भन्ने शनि ग्रह रहँदै परस्पर शनि र मङ्गलको विस्फोट योग बन्दैछ। तपाईँ यो खालको टाइममा के रहँदैछ भन्दाखेरि तपाईँको यदि जन्म पत्रिकामा पनि शनि ग्रह र मङ्गल ग्रहको कनेक्सनहरू परेको छ भने यो खालको टाइममा तपाईँलाई चोटपटकहरू लाग्न सक्छन्, एक्सिडेन्टहरू पनि रहन सक्ने चान्सहरू रहन सक्छन्। जीवन सङ्गिनीका पट्टि बाटोमा कतिपय कुरा, स्वास्थ्यको पट्टि बाटोमा कतिपय कुराको पट्टि बाटोमा भने केही सामान्य समस्याहरू आउन सक्छ, केही विवादहरू बनिन सक्छन्, अलिकति गरेर प्रेसरहरू बढ्न सक्छ, तनावहरू बढ्न सक्छ, नकुटे नै कुटुम कुटुम जस्तो प्रकारको इनर्जीहरू आउन सक्छ, एग्रेसिभ भावहरू भन्न सक्छन् होइन, केही प्रेम प्रसङ्गमा सामान्य समस्याहरू आइदिन सक्छन्। यो खालको यो मामिला प्रेममा रिलेसनमा समस्याहरू धरार बनिन सक्ने चान्सेसहरू बढिरहन सक्छन्। व्यापार बिजनेसमा सामान्य समस्याहरू आउन सक्छन्। व्यापार बिजनेस राम्रो तरिकाले गर्दा गर्दै पनि टाइममा अलिकति फरक तरिकाको शैलीहरू यस्ता भावहरू दिन सक्ने चान्सेसहरू धेरै छ। भनेपछि भाद्र महिनाको 28 गतेबाट कार्तिक महिनाको 9 गतेसम्म मङ्गल ग्रह तुला राशिमा आठौँ स्थानमा रहने भएकोले माङ्गलिक योग छ तपाईँको लागि। किनभने यो सातौँ स्थानमा मङ्गल रहँदा नि शनि मङ्गल परस्पर कनेक्सन थियो, त्यसले समस्याहरू बनायो भनेको आठौँ स्थानमा जुन समयमा कार्तिकको 10 गतेबाट 10 गतेसम्मको लागि पनि भाद्र महिनाको 28 गतेबाट सातौँ स्थानमा सात राशिमा अथवा पनि आठौँ स्थानमा मङ्गल ग्रह रहने भएकोले माङ्गलिक योग भनिँदैछ। तपाईँको रिलेसनमा होस्, तपाईँको व्यवहारमा होस् होइन, तपाईँको प्रेम प्रसङ्गमा होस्, समस्याहरू आउन सक्दछ भने यसले त्यो कुरामा ध्यान दिनुपर्ने परिस्थितिका कुराहरू रहन सक्छन्। भनेको अर्को के छ, यो गुप्त स्थान भएको हुनाले गुप्त सम्बन्धीको जुन समस्याहरू आउन सक्दछन्, जस्तो गरेको कामहरू छोड्न पर्ने खालको परिस्थितिहरू रहन सक्छन्, पार्टनरसिपहरूमा समस्याहरू आउन सक्दछन्, ढाड सम्बन्धीको समस्याहरू आउन सक्दछन्, खुट्टा सम्बन्धीको समस्याहरू आउन सक्दछन् होइन। यस्ता कुराको यो मामिला ध्यान दिनुपर्छ भनेको अलिक अरूले भन्दा फरक तरिकाले सोच्ने, फरक ढङ्गबाट तपाईँ अगाडि बढ्ने यस्ता कुराहरू सिचुएसनको घटनाक्रमहरू तपाईँले बनाउँदै लान सक्ने चान्सहरू 2082 सालमा तपाईँले रहनेवाला छन्। भनेपछि यहाँको लागि कार्तिक महिनाको 10 गतेबाट मङ्सिर महिनाको 21 गतेसम्म चाहिँ मङ्गल ग्रह यहाँको लागि चाहिँ कहाँ रहँदैछन्, वृश्चिक राशिमा, त्यो पनि नवम स्थानमा रहँदैछन्। नवम स्थानमा आफ्नै घरमा मङ्गल ग्रह रहनु भनेको चाहिँ तपाईँलाई चाहिँ धेरै हदसम्मको पाटो चाहिँ बलियो राम्रो खालको पाटो। तपाईँ भाग्य भविष्यको पाटोमा एउटा साहस खालको ढङ्ग हुन्छ नि, तपाईँ सेना प्रहरी आर्मी कतिपय हुन्छ नि, यी ढङ्गबाट अलिकति अगाडि बढ्न सक्ने खालको पाटो रहन सक्दछ। किन भन्दाखेरि यो टाइमिङबाट तपाईँलाई पुस महिना पुरापुर चाहिँ तपाईँलाई चाहिँ मङ्गल ग्रह यो नवम स्थानमा र कर्मस्थानमा रहँदा चाहिँ कर्मस्थानबाट जुन यहाँलाई त पराक्रम हेरिन्छ होइन, तपाईँको अरूले भन्दा फरक तरिका गरेर जुन सङ्घर्ष गरेर मेहनत गर्ने खालको सफलताहरूलाई इन्डिकेट गराउँदछ होइन। कर्मस्थानमा तपाईँलाई चाहिँ तपाईँ परिवारमा इष्टमित्रहरूमा चाहिँ जो कोहीले त्यस्तो खालको साहसी खालको काम गर्नुहुन्न भने तपाईँ एउटा अलिकति पराक्रमी छुट्टै तरिका गरेर सफलता हासिल गर्न सक्ने होइन, अलिकति राम्रो प्रकारको व्यक्तित्वको तपाईँ रहनुहुनेछ। जुन कुरा तपाईँ आफन्त इष्टमित्रहरूले गर्न सक्नु भएको छैन त्यो सफलताहरू तपाईँले पाउनुहुनेछ। त्यो सफलता पनि तपाईँले दिन सक्ने खालको चान्स चाहिँ भने एकदम धेरैभन्दा धेरै रहनेवाला छन्। त्यो खालको योले गर्दाखेरि तपाईँ मीन राशि भएका पनि मानवहरू तपाईँ खोजमूलककोपट्टि पाटो, रिसर्चकोपट्टि पाटो होइन, प्राविधिक लाइन सम्बन्धीकोपट्टि पाटोमा तपाईँले ध्यान दिएर अगाडि बढ्दा तपाईँलाई विशेष प्रकारको सफलताहरू तपाईँले पाउनुहुनेछ। भनेपछि यहाँलाई सबैभन्दा राम्रो खालकोपट्टि पाटो सफलताहरू कहिले छ त भन्दाखेरि तपाईँको लागि पुस माघ महिनाबाट फागुन महिनाको 10 गतेसम्मकोपट्टि पाटोमा चाहिँ धनस्थानको समय लाभ स्थानमा गएर उच्च रहँदैछ। यो बेलाकोपट्टि पाटोमा के रहँदैछ, धन सम्पत्तिहरू अपार कृपाहरू तपाईँलाई रहँदैछ। किन धनस्थानको समय केन्द्रमा बस्नु भनेको कहिले भन्दाखेरि यहाँको लागि चाहिँ मङ्सिर महिनाको 21 गतेबाट पुस महिना पुरो पुरापुर कर्मस्थानमा रहन्छन्, कर्मयोग बनाउँछन्, कर्म अरूभन्दा छुट्टै कर्मको पनि पाटोबाट तपाईँ चिनिनुहुनेछ। यो मामिलामा तपाईँलाई धन सम्पत्तिहरू अपार कृपा नै रहन्छ। फेरि धनस्थानको स्वामी चाहिँ यहाँको लागि चाहिँ माघ महिनाबाट फागुन महिनाको 10 गतेसम्मको पाटोमा चाहिँ उच्च राशिमा रहनु भएको इन्कमको वातावरण सोध्दै नसोचेको तरिकाले आउनु हो है, सबैतिरबाट लाभको सङ्केत गर्नु हो र फसेको धन पनि उठ्न सक्नु हो। यो बेलाको टाइम पनि तपाईँको जीवनको पाटोमा चाहिँ सबैभन्दा गोल्डन टाइम छ। जीवन परिवर्तन बनाउन सक्ने खालको समय तपाईँलाई यही समयको पाटोमा बन्नेवाला छ होइन। कर्मयोग बनाउन सक्छ, कर्म गरेर खान सक्ने खालको पाटो बनाउँछ, बोलेर खान सक्ने खालको पाटोमा तपाईँ आबद्ध रहन सक्ने खालको पाटो बन्छ। तपाईँले यो खालको समयको पाटोमा वैदेशिक सम्बन्धी कतिपय कुराहरू हुन्छ नि, ती सफलताहरू तपाईँलाई सोध्दै नसकेको बाटोमा तपाईँ पाउन सक्ने खालको चान्सेसहरू तपाईँलाई एकदम धेरैभन्दा धेरै रहेको अवस्था छ। जब चैत महिनाको मङ्गल ग्रह जुन चैत महिनाको 18 गतेसम्म मङ्गल ग्रह चाहिँ फागुन महिनाको 10 गते जुन 11 गतेबाट कुम्भ राशिमा रहन्छ नि, 12औं स्थानमा मङ्गल राहु रहनु भनेको केही फायर तत्त्व रहनु हो, अथवा यो 12औं स्थान भनेको व्ययको स्थान हो।
वायु नोक्सानीको स्थान हो है। केही आर्थिक कारोबारका विषयमा चाहिँ अवधि ध्यान दिनुपर्छ। बाह्रमा मङ्गल राहु ग्रह भनेको अँगाले हो। केही कुराहरू तपाईँको घरको ईशान कोणको बढी पाटो, पूर्व डिरेक्सनको बढी पाटोमा कोही कुराहरूमा अलि विस्फोटहरू आवाज आउनु, अलिक त्यहाँबाट केही रफ आवाजहरू आइरहन सक्नु, डिस्टर्बहरू भइरहन सक्नु, वा कोही कोही कसैले त्यो साइडको पट्टि पाटोमा कोही कसैले सुसाइड गरेको अथवा डिप्रेसन, तनाव, फ्रस्ट्रेसन यस्ता खालको पाटोमा गएको यस्ता कुराहरू समाचारहरू सूचनाहरू आउन सक्ने खालका सुनिन सक्ने खालको चान्सेसहरूभन्दा धेरै कुराहरू रहन सक्छन्। भनेको मङ्गल ग्रहले तपाईँको ब्लडको बढी पाटोमा ध्यान दिनु होला। वैदेशिक सम्बन्धीको यो पाटोमा हेर्नु तपाईँले महिनाको उत्तरार्धको बढी पाटोमा अलिकति बढी विचार गर्नुहोला। सुरुवाती चरण र महिनाको उत्तरार्धको बढी पाटोमा चाहिँ विचार गर्नुहोला। अरू बाँकीले तपाईँले केही हदसम्मको पाटोमा सफलताहरू तपाईँले पाउन सक्नुहुनेछ भने यहाँलाई शुक्र ग्रह तपाईँको एउटा कहाँको स्थानको पराक्रम स्थानको मालिक हो, अर्को आठौँ स्थानको मालिक हो। यो कारक ग्रह के छ, मङ्सिर महिनाको 27 गतेदेखि यहाँको लागि माघ महिनाको 14 गतेसम्म चाहिँ शुक्र अस्त रहँदैछ भनेको तपाईँको धन सम्पत्तिको कृपाहरू यो खालको टाइममा गएर थोरै ध्यान दिनुपर्ने विषय वस्तुहरू छ। जो कसैलाई विश्वास गर्न गएर तपाईँलाई फस्न सक्छ, नोक्सानी हुन सक्ने यस्ता कुराहरूको चान्सेसहरू धेरै रहन सक्छ। शुक्र ग्रह त होटेल लाइन सम्बन्धीको कारक ग्रह हो, जुन वैदेशिक सम्बन्धीको कारक ग्रह हो, लग्जरियस सुख सुविधाको कारक ग्रह हो, सुन्दरताको कारक ग्रह हो, कलाकारिताको पट्टि बाटोमा लाग्नु भने महानुभावलाई यसले महत्त्वपूर्ण सफलताहरू दिने हो। तपाईँ यो खालको पट्टि बाटोमा महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँको लागि लिनकै लागि पाउनकै लागि तपाईँ प्रतिस्पर्धा ती खालको पट्टि बाटो फिल्डमा उत्तीर्ण गर्नुहुन्छ भने तपाईँ केही हदसम्मको पट्टि बाटोमा त असफलताहरू हासिल गर्न सक्ने, नोक्सानीहरू पनि तपाईँले पाउन सक्ने चान्सेस एकदम धेरै रहनेवाला छ। यो कुरामा तपाईँले विचार गरिदिनु होला, त्यो ढङ्गबाट अगाडि बढिदिनु होला। लक्ष्मीको केही विशेष प्रकारको आशीर्वादहरू, देवीको केही यहाँले आशीर्वादहरू, अनुकम्पाहरू तपाईँले प्राप्त गर्दाखेरि अझ बढी यसले राम्रो खालको बात तपाईँलाई रहनेवाला छ। र तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई साउन महिनाको 2 गतेदेखि यहाँलाई मङ्सिर महिनाको 7 गतेसम्मको पट्टि बाटोमा हेर्नु चाहिँ शनि ग्रह यहाँ यो टाइममा चाहिँ वक्र रहनेछ। तपाईँको लागि चाहिँ साढे साती पनि लाग्नु, यो टाइममा वक्र रहँदा चाहिँ के थोरै राहत रहन सक्छ। बसेको ठाउँबाट तपाईँको घरको चाहिँ पूर्वकोपट्टि पाटो डिरेक्सन, पूर्व उत्तरकोपट्टि पाटो अथवा पूर्व डिरेक्सनकोपट्टि पाटो होइन, र यहाँको लागि योपट्टि ईशान, यो ईशान कोणकोपट्टि पाटो, पूर्वपट्टि बाटो, यी कुरामा चाहिँ अलिकति विचार गर्नुपर्ने परिस्थिति छ। भनेको यो मामला त्यो ठाउँमा डिस्टर्बहरू आइरहन सक्नु, केही न केही प्रकारका नेगेटिभ वातावरण बनिरहन सक्ने चान्सेसहरू धेरै छ। त्यसले गर्दा पनि त्यो ठाउँलाई तपाईँ क्लियर गर्नु होला। त यसो साढे साती लगाइरहेको बेलामा चाहिँ तपाईँलाई महत्त्वपूर्ण प्रकारको एउटा सजेसन दिन चाहन्छु। शनि भनेकै वायव्य दिशा अथवा पश्चिम दिशाको यो दिशालाई प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले यहाँलाई चाहिँ गएर त्यो पश्चिम यो डिरेक्सनकोपट्टि पाटो, यहाँलाई चाहिँ गएर त्योपट्टि पाटो वेस्ट साउथकोपट्टि पाटोमा चाहिँ तपाईँ अलिकति सकभर त्यो डिरेक्सनकोपट्टि पाटो ती दुईवटा डिरेक्सनलाई चाहिँ सकभर कम प्राथमिकता दिनु होला। त्यो ठाउँमा आफ्नो आराम कक्ष, शयन कक्ष, बेडरुमहरू होइन, तपाईँको रुमहरू छ भने त्यसलाई प्लिज चेन्ज गर्नु होला। किनभने त्यो स्थानमा नै वायुको प्रधान यो डिरेक्सन हो भनेपछि के रहन्छ त्यसले भन्दाखेरि तपाईँको लागि त्यसले अस्थिरता ल्याउने गर्दछ। वायुको धर्म के भन्दाखेरि फ्लक्चुएसन ल्याइदिनु हो होइन, समस्याहरू पारिदिनु भनेपछि तपाईँको जीवनमा केही सामान्य समस्याहरू, अलिकति कारोबारहरू, विषयवस्तुहरू बिग्रिन सक्ने चान्सेस चाहिँ तपाईँलाई यो समयको बाटोले रहने गर्दछ। अढाई त तपाईँको यो मध्य साढे साती तपाईँलाई अढाई वर्ष रहने गर्दछ। यो अढाई वर्ष तपाईँलाई अझ पनि अडिएर रहनुपर्ने आफ्नो कारोबार जुन खालको विषयवस्तुहरू रहन्छ नि हो, यो अढाई वर्ष चाहिँ तपाईँलाई मध्य साढे साती रहने भएको भए अडिएर आफ्नो व्यवहारहरू, कारोबार जुनसुकै प्रकारको पेसा व्यवसायहरू पनि तपाईँ गर्नुहुन्छ नि त्यो विषयवस्तुको बाटो चाहिँ धानिएर तपाईँ एकदम सेफ ल्यान्डिङ भएर अगाडि बढ्नुपर्ने परिस्थिति छ। शनि ग्रहलाई तपाईँले खुसी बनाउनुको लागि तपाईँले अर्को शनिबारको दिनमा चाहिँ तपाईँले आफ्नो शरीर बराबरको जति शरीर छ त्यति हाइट बराबरको कालो कपडाहरू दान गरिदिनु होला। त्यो पनि तपाईँको आफ्नो नामबाट केही यहाँले चाहिँ अनुष्ठान अथवा केही कर्महरू गरेर दान गरिदिनु होला। त्यो गर्दा तपाईँलाई राम्रो रहन सक्छ। शनि ग्रह खुसी बनाउनुको लागि शनिबारको दिनमा तपाईँले मातामा जो जो रहनुहुन्छ नि ती व्यक्तित्वहरूलाई चाहिँ के गर्नुपर्ने भन्दाखेरि तपाईँले चक्लेटहरू, गुलियो खानेकुराहरू, मिठाईका आइटमहरू किनेर चाहिँ तपाईँले शनिबारकोमा दिनु होला। त्यो गर्दा तपाईँलाई अझ राम्रो रहन सक्छ। गाईहरूलाई अथवा यहाँले चाहिँ गाईहरूलाई, कुकुरहरूलाई कति कुरा चाहिँ केही खानेकुराहरू दिँदै अगाडि बढ्नु होला। अन्नबाट बनेका चिजहरू कति कुराहरू हुन सक्छन्, यस्ता चिजहरू दिँदै अगाडि बढ्नु होला। शनिबारको दिनमा चाहिँ तपाईँले आफ्नो घरमा रहेका भन्दा पनि बाहिर रहेका जुन कुकुरहरूलाई चाहिँ कालो कुकुर, विशेष त कालो कुकुरहरूलाई चाहिँ केही मासुहरू, केही कुराहरू चाहिँ तपाईँले शनिबारको दिनमा चाहिँ खान दिनु भने अझ तपाईँलाई केही राम्रो प्रकारको फेवाहरू पाउन सक्नुहुन्छ। दृष्टिविहीनहरू, आँखा नदेख्ने अपाङ्गहरूलाई चाहिँ तपाईँले अलिकति बाटो क्रस गरिदिनु होला, उनीहरूलाई केही डोनेसन दिनु होला। वृद्धाश्रमहरूमा गएर मतलब तपाईँले केही भोजनहरू यो ग्रहण गराउने त्यो खालको एउटा विषयवस्तुलाई पनि तपाईँले प्राथमिकता दिनु होला। त्यो गर्दा पनि तपाईँलाई धेरै कुराहरू सफलता पाउनेछ। भने तपाईँलाई शनि ग्रहको केही स्वस्ति शान्तिको लागि चाहिँ गएर रुद्राभिषेक गराउनु होला होइन। तपाईँको जन्मपत्रिकामा के कस्तो खालको यो ग्रह दशाहरू चलेका छन् त्यसको पनि तपाईँले के अचुक उपायहरू तपाईँले गराउनु भने अझ तपाईँलाई राम्रो खालको यो फलहरू तपाईँले पाउन सक्नुहुनेछ। केही हुन्छ नि त्यस्ता खालका यो जुन जपहरू लाउनु होला, रुद्री लाउने भन्ने हुन्छ है। तपाईँले आफ्नो जुन जन्मेको तिथि तपाईँको कहिले छ त्यो तिथिको दिनमा पनि तपाईँले आफ्नो केही दान दक्षिणाहरू दिँदाखेरि तपाईँलाई राम्रो रहन सक्छ है। शनिबार त विशेष तपाईँले माछा मासु केही पनि नखानु होला, बिहिबारको दिनमा कुलदेवताको लागि जल चढाइदिनु होला है। यी दुईवटा काम गर्दाखेरि तपाईँलाई विशेष प्रकारको सफलताहरू पाउनुहुनेछ। र यहाँ आफ्नो जन्मपत्रिकामा के कस्ता खालको ग्रह दशाहरू चलेका छन्, कस्तो अवस्थामा ग्रह बसेको छन्, त्यसले पनि तपाईँलाई यो मध्य साढे सातीको पट्टि पाटोमा अथवा तपाईँ काम बन्ने नबन्नेको कुरामा महत्त्वपूर्ण प्रकारको अर्थहरू त्यसले पनि राख्ने गर्दछ। त्यसको लागि तपाईँले मलाई भने अनलाइन नम्बरबाट वाट्सएप नम्बरमा तपाईँले मलाई वाट्सएप नम्बरबाटै तपाईँले मलाई सम्पर्क भने एसएमएस पनि गर्न सक्नुहुनेछ। भने यहाँको माझबाट म अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यदि जाँदा तपाईँ यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई प्लिज सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गर्नु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्,